नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियोमा मैले चाहिँ खरदार परीक्षाको प्रथम पत्रको लागि एकदम इम्पोर्टेन्ट क्वेसनहरूको सघालो लिएर आएको छु, जुन आउँदै गरेको 2082 को चाहिँ खरदार इक्जामको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। त सुरु गरौँ चाहिँ यो खरदारको चाहिँ प्रथम पत्रको चाहिँ विशेष प्रश्नोत्तर अन्तर्गत क्वेसन नम्बर 1 बाट। 1 मा के छ भने नेपालको नक्सा जस्तै स्वरूप भएको जिल्ला बागलुङ हो भने भारतको जस्तै स्वरूप भएको जिल्ला कुन हो त? नेपालको जिल्ला कुन हो त? यहाँ अप्सनहरू रहेछन्, एक कामा भोजपुर, खामा सङ्खुवासभा, गामा जुम्ला, घामा उदयपुर। यसको उत्तर हो सङ्खुवासभा। यहाँ अब चित्रमा पनि हेर्न सकिन्छ, यहाँ सङ्खुवासभा र इन्डियाको म्याप उस्ता उस्तै लगभग देखिन्छ। अब केही जिल्लाहरूको उपनामहरू हामी हेर्न सक्छौँ, जस्तै यहाँ छ नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ, भारतको जस्तै नक्साको जिल्ला भएको सङ्खुवासभा, नेपालको स्विजरल्यान्ड भनेको दोलखाको जिरी, नेपालको श्रीलङ्का भनेको कोशी टप्पु वनजन्तु आरक्ष, नेपालको काश्मीर भनेको जुम्ला उपत्यका, नेपालको बनारस भनेको रिडी, नेपालको प्रवेशद्वार भनेको वीरगञ्ज नाका, सगरमाथाको प्रवेशद्वार भनेको नाम्चे बजार, हिमाली क्षेत्रको प्रवेशद्वार भनेको पौवा भन्ज्याङ पाँचथर, झुलुङ्गे पुलको जिल्ला भनेको बागलुङ, हिमालपारीको जिल्ला भनेको मनाङ र मुस्ताङ, वृक्ष छाया भएको जिल्ला पनि मनाङ मुस्ताङ, नेपालको मरुभूमि मुस्ताङ, पाराबन्ड 18 खण्डको जिल्ला भनेको अछाम, बाहुन पोखरी त्रिपन तालको जिल्ला भनेको रुकुम, मन्दिरहरूको सहर भनेको काठमाडौँ, नयाँ मुलुक भनेको बाँके बर्दिया कैलाली कञ्चनपुर। त्यसैगरी क्वेसन नम्बर 2 मा जान सक्छौँ। 2 मा के छ भने विश्वमा कागजी नोटको प्रचलन कुन देशबाट भएको हो? अब कमा छ भारत, खामा चीन, गामा फ्रान्स, घामा अमेरिका। यसको उत्तर हुन्छ चीनबाट कागजी नोटको सुरुवात भएको हो। क्वेसन नम्बर 3 मा हामी जान सक्छौँ। 3 मा के रहेको छ त? विश्वकै नै सबैभन्दा सानो लालीगुराँसको फुल कुन ठाउँमा फुल्छ त? यसको उत्तर हुन्छ रारातालको छेउछेउमा। यहाँ हामी चित्रमा हेर्न सक्छौँ। त्यसै गरी हामी क्वेसन नम्बर 4 मा जान सक्छौँ। अनुवांशिक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ त? अप्सन रहेछन् कामा चार्ल्स डार्विन, खामा जर्ज एम चर्च, गामा जोहन कर्ल, घामा चाहिँ ग्रेगर जोहन मेन्डल। यसको उत्तर हुन्छ ग्रेगर जोहन मेन्डल। अब केही वैज्ञानिकहरू कसको पिता के भनेर हामी हेर्न सक्छौँ, जस्तै फादर अफ इलेक्ट्रिसिटी भनेको Michael Faraday, father of computer भनेको Charles Babbage, father of biology भनेको Aristotle, father of blood circulation भनेको William Harvey, father of invention भनेको Thomas Alva Edison, father of bacteriology भनेको Louis Pasteur, father of blood group भनेको Karl Landsteiner, father of genetics भनेको Gregor Johann Mendel, father of nuclear chemistry भनेको Otto Hahn, father of science भनेको Albert Einstein, father of chemistry भनेको Robert Boyle, father of Ayurveda भनेको धन्वन्तरी, फादर अफ फिजिक्स भनेको Sir Isaac Newton, father of geometry भनेको युक्लिड, फादर अफ एक्सपेरिमेन्ट भनेको आर्किमिडिज, प्रिन्स अफ एक्सपेरिमेन्ट भनेको Michael Faraday, father of medical science भनेको Hippocrates, father of natural science भनेको Charles Darwin, father of evolution भनेको Charles Darwin, father of microbiology भनेको लुई पास्चर। अब क्वेसन नम्बर 5 मा जान सक्छौँ। 5 मा के छ भने संयुक्त राष्ट्र सङ्घको कार्यकारी अङ्ग देहका मध्ये कुन हो त? कमा छ न्यायालय, खामा सचिवालय, गामा सुरक्षा परिषद, घामा महासभा। यसको उत्तर हुन्छ हाम्रो सुरक्षा परिषद संयुक्त राष्ट्र सङ्घको कार्यकारी अङ्ग अन्तर्गत पर्छ। क्वेसन नम्बर 6 रहेको छ, सिन्दुर साटासाट गर्ने जात झागड हो भने देहका मध्ये कुन जातमा सिन्दुर प्रथा रहेको छैन? कामा छ लोहोमी, खामा लिम्बू, गामा राई, घामा गुरुङ। यसको उत्तर हुन्छ लोहोमी। क्वेसन नम्बर हामी 7 मा जान सक्छौँ। देहका मध्ये कुन हरितगृह ग्यास होइन? अब कमा छ जलवाष्प, खामा नाइट्रोजन, गामा मिथेन, घामा कार्बन डाइअक्साइड। यसको उत्तर हुन्छ नाइट्रोजन। अब हरितगृह ग्यास के हो भने अथवा हरितगृह प्रभाव के हो यसको बारेमा थोरै जानौँ। सूर्यबाट आउने ताप र प्रकाश पृथ्वीमा प्रवेश गर्ने तर भित्रको न्यानोपना बाहिर जान नसक्ने अवस्था हरितगृह प्रभाव हो। कसले पत्ता लगाएका थिए त? आर्थनिसले पत्ता लगाएका थिए, जुन स्विडनका रसायनशास्त्री हुन्। हरितगृह ग्यास कुन कुन हुन् त? Ozone, nitrous oxide, methane, carbon dioxide, पानीको भाप। हरितगृह प्रभाव पार्ने प्रमुख तत्व भनेको कार्बन डाइअक्साइड हो। हरितगृह प्रभावमा पर्ने ग्यास र तिनको हिस्सा भनेको कार्बन डाइअक्साइड 57%, CFC भनेको 25%, मिथेन भनेको 12%, नाइट्रस अक्साइड 6%। हरितगृह ग्यास प्रभावबारे सर्वप्रथम स्विडेनका रसायनशास्त्री आर्थनिसले सन् 1986 मा पत्ता लगाएका थिए। विश्वमा सबैभन्दा बढी हरितगृह ग्यास उत्पादन गर्ने देश भनेको चीन हो भने दोस्रो अमेरिका रहेको छ। हरितगृह ग्यासको उत्सर्जन फोहोर मैला र प्रदूषणबाट 2.8%, ऊर्जाबाट 25.5%, यातायातका साधनबाट 13.1%, उद्योगबाट 19.4%, भवनबाट 7.9%, कृषिबाट 13.4%, वन विनाशबाट 17.4% हुने गर्छ। अब क्वेसन नम्बर हामी 8 मा जान सक्छौँ। सुनको असर्फी मुद्राको चलन ल्याउने राजा को हुन् त? कामा छ जयप्रकाश मल्ल, खामा भूपतेन्द्र मल्ल, गामा गुणकामदेव मल्ल अनि घामा चाहिँ रणबहादुर शाह। यसको उत्तर हुन्छ रणबहादुर शाह।
अब केही मुद्रा र तिनका प्रचलनकर्ता हामी हेर्न सक्छौँ। जस्तै तामाको पैसा रत्नमल्लले चलाएका थिए, छालाको मुद्रा भनेको सिद्धिनरसिंह मल्लले, गौसिकी मुद्रा भनेको शिवदेव तृतीयले, चाँदीको मुद्रा भनेको महेन्द्र मल्लले, मोहर पनि महेन्द्र मल्लले, 3 सम्वत अङ्कित राजा वीरेन्द्रले, चार कुने मुद्रा भनेको प्रताप मल्ल, जिष्णुगुप्त भनेको जिष्णुगुप्तले चलाएका थिए, मनाङ्क मुद्रा भनेको मानदेवले, सुनको मुद्रा सदाशिव मल्लले, स्वर्ण मुद्रा सुनपोतिएको जयप्रकाश मल्ल, जाबा मुद्रा जयप्रकाश मल्ल जुन सबैभन्दा सानो मुद्रा हो, गुणाङ्क मुद्रा गुणकामदेव, कागजी भनेको जुद्ध शमशेर अथवा त्रिभुवनको पालामा आएको हो। क्वेसन नम्बर 9 मा हामी जान सक्छौँ। फुल नफुली फुली फल लाग्ने वनस्पति देहका मध्ये कुन हो त? कमा छ लप्सी, खामा चिउरी, गामा लिची, घामा केरा। यसको उत्तर हुन्छ लप्सी। अब नेपालमा प्रमुख दलहन बाली क्रमशः के के हुन् त? मसुरो, भटमास, मास, अरहर, ग्राम पी, चना, हर्स ग्राम। त्यसैगरी नेपालमा सबभन्दा बढी उत्पादन हुने खाद्यान्न बाली क्रमशः धान, मकै, गहुँ, कोदो, जौ, फापर हो। त्यसैगरी क्वेसन नम्बर अर्को छ, नेपालमा 4 प्रमुख नगदे बाली भनेको सनपाट, उखु, सुर्ती, तिलहन हो। जुट बढी उत्पादन हुने जिल्ला भनेको झापा, मोरङ, सुनसरी र सप्तरी हो। त्यसैगरी कपासको खेती गर्ने 5वटा जिल्ला भनेको दाङ, नयाँ नेपाल जुन हो, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। त्यसैगरी कम कृषियोग्य भूमि भएको 5वटा जिल्ला भनेको मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला हो। बढी कृषियोग्य भूमि भएको 5वटा जिल्ला भनेको मोरङ सबभन्दा बढी, झापा, सर्लाही, सिराहा, सुनसरी हो। नेपालमा मात्र पाइने फल भनेको लप्सी हो। नेपालको राष्ट्रिय फल भनेको सुन्तला हो, जुन 2080 चैत 30 गते घोषित गरिएको थियो। यहाँ हामी सुन्तलाको चित्र हेर्न सक्छौँ। फलको राजा भनेको आँप हो। एभोकाडोको जिल्ला भनेको धनकुटालाई चिनिन्छ। अब यहाँ जोडा मिलाउने क्वेसन रहेको छ, 10 नम्बर क्वेसन। अब यहाँ विभिन्न जाति र तिनका चाहिँ गुरुहरूको नाम दिएछ, जस्तै सुनुवार, नेवार, मेचे, थारू दिएछ, यता गुरुवा, देउसी, गोभाउजू, नाक्सो। अब यहाँ हामी हेर्न सक्छौँ सुनुवारको चाहिँ नाक्सो हुन्छ, नेवारको चाहिँ गोभाउजू, मेचेको चाहिँ देउसी हुन्छ, थारूको चाहिँ गुरुवा हुन्छ, अर्थात् घ अप्सन ठिक रहेको छ। अब केही जाति र तिनका पुरोहितहरू हामी हेर्न सक्छौँ, जस्तै लिम्बूको फेदाङबा साम्बा, चेपाङको पाडे, मगरको भुसाल, थामी बनकरियाको झाँक्री, नेवारको गोभाजु देभाजु, थकालीको डोम, थारूको भर्रा गुरुवा, किसानको बैगा, मेचेको देउसी, शेर्पाको लामा, जिरेल सुरेलको नाक्सो, धिमालको बराङ, सुनुवारको नासो, पहाडीको थकाली, राईको गोपा, लेप्चाको बिजुवा, गुरुङको घ्याङ्गे घ्याम्ब्रे, हाईको फोचो, तमाङको लामा वा बोपो हुन्छ। क्वेसन नम्बर हामी 11 मा जान सक्छौँ। 11 मा के छ भने आफ्नो उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो त? वरुण हो। अब ग्रहको बारेमा संक्षिप्त हामी कुरा गर्छौँ। बुध ग्रह भनेको सानो उपग्रह नभएको, दोस्रो तातो, बिहानीको तारा भन्ने, सूर्यबाट नजिक रहेको ग्रह, क्यालोरी बेसिन खाडल भएको। शुक्र ग्रहको कुरा गर्दा पृथ्वीको जिम्मेवार ग्रह हो, रहस्यमय ग्रह पनि भनिन्छ, सौन्दर्यताको देवता पनि भनिन्छ, पृथ्वीको समान आयतन भएको सबैभन्दा तातो ग्रह पनि हो, बिहानी र सन्ध्याको तारा भनेर पनि चिनिन्छ। चुम्बकीय ध्रुव उल्टो भएको, सूर्य पश्चिममा उदाएर पूर्वमा अस्ताउने उपग्रहविहीन ग्रह हो। पृथ्वी ग्रहको कुरा गर्दाखेरि मानव बसोबास रहेको निलो ग्रह, विष्णुकी पत्नी भनिने, एक उपग्रह रहेको ग्रह, प्राणी अस्तित्व रहेको ग्रह हो। त्यसै गरी मङ्गल ग्रहको कुरा गर्दाखेरि रातो ग्रह हो, दोस्रो सानो ग्रह हो, दुईवटा उपग्रह भएको ग्रह हो। त्यसै गरी बृहस्पति ग्रहको कुरा गर्दाखेरि सबैभन्दा ठुलो ग्रह, छोटो दिन हुने ग्रह, विशाल रातो धब्बा भएको ग्रह, राजाहरू ग्रहहरूको राजा, सबैभन्दा गह्रौँ ग्रह, आफ्नो कक्षमा तीव्र गतिमा घुम्ने ग्रह। शनि ग्रहको कुरा गर्दाखेरि पहेँलो वा सुनौलो रङको कम घनत्व भएको ग्रह, विपरीत दिशातर्फबाट उपग्रहले घुमेको ग्रह, पानीमाथि तैरिरहने ग्रह। अरुण ग्रहको कुरा गर्दाखेरि सातो टाढाको ग्रह, शनिको पिता र बृहस्पतिका हजुरबाबा भन्ने, काला पत्थरबाट निर्मित, पश्चिममा सूर्य उदय पूर्वमा अस्ताउने, असफल तथा हरियो तारा, हिउँ राक्षस पनि भनिन्छ। वरुण ग्रहको कुरा गर्दाखेरि सबैभन्दा टाढाको ग्रह, जलको देवता भन्ने, गणितीय तरिकाले पत्ता लगाइएको सबैभन्दा चिसो ग्रह, समुद्रका देवता भन्ने, बायोनोकुलरबाट सजिलै देख्न सकिने ग्रह। क्वेसन नम्बर 12 रहेको छ, वाणिज्य महासागरको नामले चिन्ने महासागर कुन हो त? आन्ध्र महासागर हो। अब कुन महासागर कस्तो छ त्यसको बारेमा हामी थोरै चर्चा गर्छौँ। जस्तै प्रशान्त महासागरको कुरा गर्दाखेरि शान्त सौम्य विश्वकै सबभन्दा ठुलो महासागर, विश्वको गहिरो महासागर, मारियाना ट्रेन्च यसको सबभन्दा गहिरो भाग, प्रतिवर्ष 1 इन्चका दरले खुम्चिँदै गएको महासागर, त्रिभुज आकारको महासागर भनेको प्रशान्त महासागर हो। आन्ध्र महासागरको कुरा गर्दाखेरि यसले वाणिज्य महासागर पनि भनिन्छ, व्यापारिक व्यस्त महासागर हो, बारमुडा त्रिकोण भएको महासागर, उत्तरदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर, अङ्ग्रेजीको यस अक्षर आकारको महासागर। हिन्द महासागरको कुरा गर्दाखेरि दोस्रो गहिरो महासागर हो, नेपालबाट नजिक रहेको महासागर हो, मानसुनी महासागर पनि भनिन्छ, तेलको महासागर भनिन्छ, अन्टार्क्टिका क्षेत्र समावेश नभएको महासागर, रत्नाकार भनिने अर्धवृत्ताकार आकारको देशको नामबाट नामाकरण गरिएको महासागर हिन्दुस्तान हिन्द। कुमेरु महासागर भनेको दक्षिण ध्रुवीय महासागर हो, सानो महासागर, अन्टार्क्टिका महादेशको चारैतिर फैलिएको महासागर दीर्घवृत्ताकार आकारको। सुमेरु महासागरको कुरा गर्दाखेरि सबैभन्दा सानो महासागर, हिन्दू देवी देवताको प्रतीक मान्ने सुमेरु पर्वत, दुर्लभ जीवजन्तुको अध्ययन र अनुसन्धान गर्न महत्त्वपूर्ण महासागर, चिसो पानीको महासागर पनि भनिन्छ। त्यसैगरी नेपालमा लाइब्रेरी पर्वको कुरा गर्दाखेरि कहिले मनाइयो त? सन् 1987मा। परीक्षामा पटक पटक सोधिने अन्य प्रश्नहरू केही घटनाहरू जस्तै कोत पर्व भनेको 1903 असोज 2 गते शनिबार गगन सिंहको हत्या भएको थियो। दरबारको कोतमा बरदली मुनि आँगनमा जङबहादुरले घटाएको हुनाले कोत भनिएको हो। भण्डारखाल पर्व भनेको 1903 कार्तिक 12 गते जङबहादुरलाई मार्ने योजना बनेको पोल खोल्ने व्यक्ति भनेको पण्डित विजयराज हुन्। अलौ पर्व भनेको 1904 श्रावण 13 गते पर्साको अलौ भन्ने स्थानमा भएको थियो। यो घटनापछि राजा राजेन्द्रलाई जङबहादुरले जेल हालेका थिए। 38 सालको पर्व भनेको युवराज त्रिलोकलाई नरेन्द्र विक्रम शाहले तत्कालीन प्रधानमन्त्री रणदीप सिंहको हत्या गर्ने योजना बनाएको। सो योजनाको पोल उत्तर ध्वज राज भण्डारीले खोलेको, संलग्न 20 जनालाई मृत्युदण्ड दिएको। सो बेला राजा पृथ्वी विक्रम शाह थिए। 42 सालको पर्वको कुरा गर्दाखेरि प्रधानमन्त्रीको रोल क्रममा युवराज त्रिलोक्यले जङबहादुरका छोरा जगतजङलाई बनाउन चाहन्थे, तर धीर शमशेरले प्रधानमन्त्री रणदीप सिंहलाई बनाए। सोही कारणले धीर शमशेरका छोरा डम्मर शमशेरले प्रधानमन्त्री रणदीप सिंहको हत्या गरे। सो बेला राजा भनेको पृथ्वीवीर विक्रम शाह थिए नै। मकै पर्वको कुरा गर्दाखेरि 1977मा विक्रम सम्वत 1977मा भएको थियो। प्रधानमन्त्री चन्द्र शमशेरको पालामा सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती नामक पुस्तक लेखे। उक्त पुस्तकमा राणालाई स्वदेशी कुकुर र अङ्ग्रेजीहरूलाई विदेशी कुकुरको संज्ञा दिएको थियो। उक्त आरोपमा कृष्णलाल अधिकारीलाई कोर्राले हिर्काई 9 वर्ष कैद र उनका सहयोगीलाई 5-5 वर्षको दिएको थियो। सो बेलाको राजा भनेको त्रिभुवन थिए। लाइब्रेरी पर्वको कुरा गर्दाखेरि 1987मा हो। लक्ष्मीप्रसाद देवकोटा लगायतका राणा विरोधीले लाइब्रेरी खोल्ने योजना बनाएका थिए। रामचन्द्र अधिकारीले सो पोल खोलिदिए। तत्कालीन प्रधानमन्त्री भीम शमशेरले सो योजनामा 45 जनालाई पक्राउ गरी जनही 100-100 रुपियाँको जरिवाना गरेका थिए। सो बेलाको राजा पनि त्रिभुवन नै थिए। क्वेसन नम्बर हामी 14मा जान सक्छौँ। तलका कथन सही गलत छुट्याउनुहोस्। मानवका रूप लिन प्रयत्नशील सबैभन्दा प्राचीन जीव भनेको रामापिथेकस हो। मानवको क्रम विकास अफ्रिकामा भएको पाइन्छ। अब यो दुइटै चाहिँ सही रहेको छ। 15मा छ नेपालको चार कुनेमा पर्ने जिल्लाहरू कुन कुन हुन् त? हुम्ला, कञ्चनपुर, झापा, ताप्लेजुङ हो। अब नेपालको सिमानाको कुरा गर्दाखेरि पूर्वमा भारत, पश्चिममा भारत, उत्तरमा चीन, दक्षिणमा भारत। त्यसै गरी यहाँ अर्को चाहिँ हामी कुरा गर्छौँ। पूर्वमा चाहिँ अक्षांशको कुरा गर्दाखेरि यहाँ अब त्यही भइहाल्यो। 16मा कुरा गर्दाखेरि फर्डिनेन्ड मेगलेन केसँग सम्बन्धित छ भनेको महासागरसँग सम्बन्धित छ। 17 नम्बर प्रश्नमा रहेको छ क्याटो प्रोटोकल भनेको हरित गृह उत्सर्जनमा कमी ल्याउने विषय हो। मन्ट्रियल प्रोटोकल भनेको यो ओजोन संरक्षणसँग सम्बन्धित कुरा हो। बासेल महासन्धि भनेको जोखिमपूर्ण फोहोर मैलाको नियन्त्रण हो। ह्यागो कार्ययोजना भनेको प्राकृतिक प्रकोप व्यवस्थापन हो। त्यसै गरी क्वेसन नम्बर 18 रहेको छ तलका उल्लेखित जोडामा विचार गर्नुहोस्। यसमा चाहिँ सही र गलत यहाँ मनासलु कुम्भकर्णमा पर्छ। तलका भनाइहरू सही या गलत के छन् छुट्याउनुहोस्। अब भनाइ 1 भनेको भनाइ 1 र 3 ठिक छ, तर भनाइ 2 गलत छ भनेको 1 3 हिनायन, महायान, वज्रयान बौद्ध धर्मका धार्मिक सम्प्रदाय हुन् भनेको नेपाल सरकारले कमैया मुक्ति घोषणा भनेको 2057 श्रावण 2 गते गरेको थियो, यो ठिक छ। इस्वी सम्मतलाई हिजरी सम्मत भनिन्छ, यो चाहिँ गलत रहेको छ। क्वेसन नम्बर 20 रहेको छ आशु कवि भनेर हामी शम्भुप्रसाद ढुकेललाई चिनिन्छ। युग कवि भनेर चाहिँ सिद्धेचरण श्रेष्ठलाई, आयामेली कवि भनेर हामी तिलविक्रम नेवाङलाई, तरल कवि भनेको फणिन्द्र नेपालले, अर्थात् ख अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 21मा जान सक्छौँ। सौका भनेर चिन्ने जाति कुन हो? ब्यासी हो। अब केही जातिका उपनाम जस्तै कुसवडिया भनेको पत्थरकट्टा, लेप्चा भनेको रोङ, हाई भनेको हाई, लोहमी भनेको कारभोटे, धिमाल भनेको मधेसका लिम्बू, थकाली भनेको तामाङ, लिम्बू भनेको याथुङवा, सतार भनेको सन्थाल होर, चेपाङ भनेको प्रजा, किसान भनेको उराव, मुसाहार भनेको वनवासी, राई भनेको खुम्बु, ब्यासी भनेको सौका। अब दक्षिण एसियाको सबैभन्दा काँचो राष्ट्र भनेको बङ्गलादेश हो। युनेपले स्थापना गरेको वातावरण क्षेत्रको ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने प्रथम नेपाली को हुन् त? कृष्ण कुमार पाण्डे हुन्। के हो ग्लोबल 500 भनेको? वातावरणसँग सम्बन्धित पुरस्कार हो। स्थापना भनेको 1987मा भएको हो। अब देहका कथनहरूमा कुन ठिक कुन बेठिक छ भनेको एक भनेको सुदूरल्यान्ड नामक झरना न्युजिल्यान्डमा पर्छ, एन्जेल नामक झरना भेन्जुएलामा पर्छ, यो दुईटा ठिक छ। टुङ्गेल नामक झरना नर्वेमा पर्छ, यो गलत रहेको छ। क्वेसन नम्बर हामी 25मा जान सक्छौँ। 25मा के रहेको छ त? एन्टिबायोटिक्सले को विकल्पको रूपमा वैज्ञानिकहरूले विकास गरेको नयाँ औषधिको नाम के हो त? स्टाफेफ्याक्ट हो। तलका भनाइ विचार गर्नुहोस्। अब यहाँ सबै गलत रहेको छ। सही के छ त? अंशुवर्माले महाराधिराज र महासामन्तको पदवी धारण गरेका थिए। शिवदेव प्रथमले लिच्छवी कुलकेतु भन्ने उपाधि धारण गरेका थिए। शिवदेव प्रथमले अंशुवर्मालाई शासन सुम्पिएर धर्मक्रममा लागेका थिए। गन्धर्व विद्या गुरुका रचयिता को हुन् भनेको जगत प्रकाश मल्ल हुन्। लिच्छवी काल वंशका अन्तिम राजा भनेको जयकामदेव हुन्। सन् 1992 को जैविक विविधता सम्बन्धी महासन्धि कति राष्ट्रले हस्ताक्षर गरेका थिए त? 155 राष्ट्रले। विश्व पर्यटन दिवस कहिले मनाइन्छ त? सेप्टेम्बर 27 मा। त्यसैगरी ललित त्रिपुरा सुन्दरीको मृत्यु भीमसेन थापाको निधनको कारण थियो। त्यसैगरी अन्टार्क्टिका महादेशको चारैतिर हुने महासागर कुन हो त? कुमेरु महासागर हो। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसैगरी यस्तै भिडियो हेर्नको लागि लोकसेवा, शिक्षक सेवा र अन्य प्रतियोगी इक्जामको इम्पोर्टेन्ट क्वेसनको लागि यो च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.